दर्शकवृन्द नमस्कार, कृषि_सन्देश युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई मेरो करेसा बारीमा विभिन्न प्रकारको तरकारी खेती गरिएको
भिडियो देखाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ मेरो करेसा बारी हो। यहाँ मैले यसरी काउलीको खेती गरिरहेको छु। अब यो चाहिँ अलि पछौटे जातको काउली हो, अब निस्कन सुरु गरिसकेको छ र यसमा चाहिँ गोडमेल त्यस्तै गरी सिँचाइको पनि व्यवस्था गरिसकिएको छ र यहाँ कुनै कुनै काउलीमा चाहिँ कोपी लागिसकेको छ। यसरी चाहिँ यो काउली फलिरहेको छ। यो चाहिँ स्थानीय लोकल जात हो, पूर्वपरारदेखिबाटै हाम्रो चाहिँ यो गाउँघरमा हुने नै काउली हो। यसरी चाहिँ हामीले खेती गरिरहेका छौँ। यहाँ मैले पनि यसरी खेती गरिरहेको छु। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो स्थानीय लोकल जातको काउली हो। यो हामीले वर्षौँदेखिबाट यही काउली चाहिँ खेती गर्दै आएका छौँ। यो खानको लागि चाहिँ एकदमै मिठो स्वादिष्ट छ। र काउली सँगसँगै मैले यहाँ चाहिँ अन्य तरकारीहरू खेती गरेको छु र यहाँनिर चाहिँ विशेष गरी अहिले भर्खरै प्याजहरू पनि रोपेको छु, काउली छ, त्यस्तै गरी साग पनि छ। अब यतातिर भनेदेखि चाहिँ काउली भर्खरै निस्कनको लागि चाहिँ सुरु गर्दैछ, कोपी लाग्दैछ यतातिर काउलीमा भनेदेखि। अब यतातिर चाहिँ मैले थोरै प्याजहरू पनि खेती गरेको छु, रायोको साग पनि छ र एकतिरको चाहिँ हामीले यो तरकारी पनि खाइसकेका छौँ। यतातिरको चाहिँ भने यतातिर चाहिँ कोपी लाग्दैछ। कोपी चाहिँ यस्तो छ, बिस्तारै बढ्दैछ यो कोपीहरू चाहिँ। र यो अब व्यावसायिक रूपमा त गरिएको होइन, आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ गरिएको। यतातिरको चाहिँ हामीले खाइसकेका छौँ, एकपटकको चाहिँ उत्पादन लिइसकेका छौँ। यो अगौटे जातको काउली भएको कारणले गर्दा र यो अलि पछि रोपेको चाहिँ अब खानको लागि चाहिँ तयार हुँदैछ। यसरी चाहिँ हामीले तरकारी खेती गरेका छौँ। र यतातिर चाहिँ मैले यहाँनिर प्याज रोपेको छु। यो प्याजमा चाहिँ सिँचाइ दिने बेला भएको छ। यो चाहिँ अलिक पछि रोपेको भने यतातिर धनियाँ चाहिँ फल प्राप्त गर्ने बेला भइसकेको छ। अब यो धनियाँ चाहिँ पाक्न लागिसकेको छ, फुल फुल्न लागिसकेको छ भने यतातिर धनियाँ सँगसँगै मैले घोसुवा बालीको रूपमा यहाँनिर चाहिँ लसुन पनि खेती गरेको छु। लसुन र धनियाँ एकै ठाउँमा खेती गर्न सकिन्छ। यसबाट चाहिँ हामीले दोहोरो आम्दानी पनि लिन सक्छौँ। अब यो अलि अगाडि नै रोपेको लसुन हो र धनियाँ पनि अलि अगाडि रोपेको। त्यस्तै गरी उतापट्टि चाहिँ मैले प्याज रोपेको छु, प्याज सँगसँगै धनियाँ पनि छ। यतातिर यो लसुन चाहिँ अब लगभग लगभग तयार हुन लागिसकेको छ। यसरी चाहिँ मुला, रायो, लसुन, धनियाँ लगायतको विभिन्न तरकारी खेती चाहिँ मैले गरेको छु र थोरै जग्गामा पनि यसरी मैले धेरै तरकारीहरू खेती गरेको छु। पक्कै पनि तपाईँहरू पनि यस्तै गरी थोरै जग्गा छ भने धेरै तरकारीहरू खेती गर्न सक्नुहुन्छ र तपाईँहरूले पनि यसबाट चाहिँ आफूले उपभोग गर्न सक्नुहुन्छ, साथसाथै बिक्री गरेर आम्दानी पनि लिन सक्नुहुन्छ।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।